दीपक खड्काको घरमा तोडफोड गरेको आरोपमा 3 जना विरुद्ध मुद्दा, 2 कारागार चलान। नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा तोडफोड र आगजनी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेर मुद्दा चलाइएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा तोडफोड र आगजनी गरेको आरोपमा 3 जना पक्राउ परेका थिए। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 9 घर भई बुढानीलकण्ठ बस्ने 44 वर्षीय रणबहादुर सिंह, बुढानीलकण्ठ नै बस्ने 31 वर्षीय सुषम श्रेष्ठ र काभ्रे घर भई बुढानीलकण्ठ बस्ने 39 वर्षीय रेखा सुनार भनिने सानी सुनारलाई पक्राउ गरेर अनुसन्धान गरिएको थियो। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले उनीहरूलाई आपराधिक उपद्रव र डाका सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालत मुद्दा दायर भएको थियो। काठमाडौँ जिल्ला अदालतले रणबहादुर र सुषमलाई पूर्वपक्षका लागि कारागार चलान गरेको आदेश दिएको छ। रेखालाई भने 25,000 धरौटीमा छाड्न आदेश भएको छ। उनीहरू विरुद्ध 7.5 करोड रुपियाँ बिगो माग दावी गरिएको छ। तत्कालीन मन्त्री खड्काका भाइ जीवन खड्काले प्रहरीमा जाहेरी दरखास्त दिएका थिए, जहाँ बुढानीलकण्ठ 1 स्थित किता नम्बर 54मा रहेको 2.5 तले घरमा बा 24 च 5070, बा 01 029 च 3304 नम्बरको निजी गाडी, बा 1 झ 8881 र बा 1 झ 3928 नम्बरको सरकारी गाडी जलाइएको जाहेरीमा उल्लेख छ। त्यसै गरी सुनको 6 तोला रानीहार, सुनको चुरा, डायमन्ड र मोतीहार 3 सेट, 6 तोलाको सुनको औँठी 6 थान, 1 सेट मुगाको टप औँठी, सुनको तिलहरी 1 थान, डायमन्डको टप 4 थान, बच्चाको सुनको सिक्री 5 तोला लगेको दावी गरिएको छ।